नमस्कार दर्शक महानुभावहरू, विशेष गरेर आज धरान उपमहानगरपालिका वडा नम्बर 16 को यो स्टुडियोमा हामी आइपुगेका छौँ।
सबैजना आउँ, साथीहरू पनि आइदिनु सबैजना।
आज विशेष गरेर यसै स्टुडियममा धरान उपमहानगरपालिका र जनजाति महासङ्घ बिचको एउटा भ्याटरन टोलीहरू बिच चाहिँ फ्रेन्डली गेम पनि हुन गइरहेको छ र त्यसै गेमको पूर्व सन्ध्यामा यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसन सम्बन्धीको कार्यक्रम हुन गइरहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामी यहाँहरूलाई देखाइरहेका छौँ यो एउटा अत्यन्तै सकारात्मक विचार र सकारात्मक दृष्टिकोणले चाहिँ लागु पदार्थ दुर्व्यसन कार्यक्रम प्रारम्भ गरेको कुरा पनि म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। विशेष गरेर यता हाम्रो येल्लो कलरमा चाहिँ हाम्रा नगरपालिकाका टिम हुनुहुन्छ, जो चाहिँ कर्मचारी टिम, मेयर साहबको टिमहरू हुनुहुन्छ भने यहाँ हाम्रो मेयर साहब आफै 11 नम्बरको जर्सीमा हुनुहुन्छ। भेटरन टिम धरान 17 भनेर लेखिएको छ भने यसै गरी यता हामी तपाईँलाई देखाउँदैछौँ लागु पदार्थ दुर्व्यसन कार्यक्रममा सरिक हुनको लागि यहाँ सम्पूर्ण चाहिँ अभियन्ताज्यूहरूको उपस्थिति रहेको छ।
कार्यक्रम सुरु गरौँला साथीहरू सबैजना। ल एकछिन एकछिन सबैजना शान्तताले बसिदिनु ल, सबैजना एकछिन।
त्यसै गरी भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, त्यसै गरी धरान पुनर्स्थापित केन्द्र, त्यसै गरी जनजागरण आरोग्य केन्द्र रहनु भएको छ र उहाँहरूले कार्यक्रम शुभारम्भ गर्न लागिरहनु भएको छ।
ल म सुरु गर्नु पर्यो। अब सम्पूर्ण उपस्थित हाम्रो आदरणीय नगर प्रमुख मेयरहरू साम्पाङ लगायत हाम्रो हाकिम साहब, दुईजना हाकिम साहब पनि हुनुहुन्छ। साथै हाम्रो उपस्थित आमा बुवा, हाम्रो अभियन्ता चेली र हाम्रो सिनियर दाईहरू र पत्रकार साथीहरू, आज अब ऐतिहासिक यो दिन पनि आज हाम्रो मैत्रीपूर्ण फुटबल खेल पनि छ। हाम्रो 31औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2025 को अवसर आज हामी फ्रेन्डली म्याच खेल्न गइरहेछौँ। आदिवासी जनजाति सङ्घ र धरान नगरपालिका उपमहानगरपालिकाको कर्मचारी लगायत जनप्रतिनिधि बिचको चाहिँ अब यो से नो टु ड्रग्सको कार्यक्रमपछि चाहिँ यो कार्यक्रम खेल हुनेछ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ आज कोही कसैको त्यस्तो मन्तव्य छैन। र आजको कार्यक्रम 164 हप्ताको सङ्घारमा छौँ। आज धरान 16को स्टेडियम रङ्गशालामा छौँ। यो एकदम ऐतिहासिक दिन हो। खेलकुदले पनि लागु दुर्व्यसनी विरुद्धको एउटा सचेतना अभियान र लागु औषधबाट पनि एउटा प्रिभेन्सन गर्छ खेलले पनि। फुटबल होस्, भलिबल होस्, बास्केटबल, बक्सिङ, ताइक्वान्डो, कुनै पनि गेमले एउटा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रलाई खेलकुद भनेर हामी गेम खेल्छौँ। र त्यसै बिचमा आज हामी उपस्थित पनि छौँ। र यो कार्यक्रमपछि हामी तुरुन्तै हाम्रो गेम सुरु हुनेछ र हाम्रो सम्पूर्ण उपस्थित भएको हाम्रो अभियन्ता साथीहरू पनि यो म्याचले हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानका हाम्रो संयोजक तथा हाम्रो परिकल्पनाकार नेतृत्वकर्ता हाम्रो मेयर हर्क साम्पाङ श्रम पिताज्यूलाई 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानलाई सम्बोधन तथा समापन गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
ल के अरे खेल्नुपर्ने हो खासमा चाहिँ सुरुमा चाहिँ होइन, तर ढिलो भेट भयो।
भिड गर्ने कुरो गर्ने।
सबैलाई नमस्कार छ। हामी उभिराखेका छौँ धेरै महिना धेरै वर्षदेखि र आज धेरै चाहिँ नि कार्यक्रमहरू पछि यहाँ स्टेडियममा पनि आज नौलो खालको हाम्रो यो दुर्व्यसन विरुद्धको उभाइ भइराखेको यो कार्यक्रम अनौपचारिक हो, जसमा चाहिँ यस्ता ब्यानरहरू ल्याउँछौँ हामी, प्लेकार्डहरू बोक्छौँ, केही गीतहरू कविताहरू होइन प्रस्तुति हुन्छ यहाँ। र पत्रकार साथीहरूले पनि साथ दिइराख्नु भएको छ यो अभियानलाई व्यापक बनाउनको लागि। र आज पनि त्यस्तै एउटा सुधार बार परेको छ र यहाँ विशेष गरी ब्यानरबाट आउनुहुने हाम्रो जागरण आरोग्य समूह नेपाल भन्ने पुरुष तथा महिला पुनर्स्थापना होइन केन्द्र इटहरीबाट आउनुभएको हो, टिआइसी समूह है, उहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु।
पछि भेटिरहेछौँ यो हाम्रो सहकारी उपचार, I mean like सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरका सरहरूसँग। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत छ। र यतापट्टि हाम्रो चाहिँ नि धरान पुनर्स्थापित समूह, यो चाहिँ मेन ब्यानर जस्तो मलाई लाग्छ होइन, नेभर गिभ अप भन्ने जुन छ, सुधार सम्भव छ भन्ने ब्यानर लिएर आउनुहुने सरहरूलाई पनि धन्यवाद दिनुपर्छ। ताली बजाएर, खाली हात हुनेले भ्याउनेले। उतापट्टि हाम्रो चाहिँ नि मैले आधी चाहिँ छेलिएको देख्दैछु, के पो छ त्यहाँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद तथा सम्मान गर्न चाहन्छु। अब यो हामी कसरी हाम्रो देशलाई राम्रो बनाउने भन्ने चिन्तन छ हाम्रो मनमा होइन। कहिले हामी बोलेर, कहिले उभिएर, कहिले केही प्रस्तुत गरेर, प्रदर्शन गरेर, कहिले गीत गाएर पनि तपाईँको चाहिँ हामीले कोसिस गरिरहेका छौँ भने आज हामी खेलेर पनि होइन एउटा मनोरञ्जन पनि गर्ने, साथै यो खेलको माध्यमबाट पनि खेल मैदानमा यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना कार्यक्रम गरौँ भनेर चाहिँ यहाँ हामी भेला जम्मा भएको र धेरै पहिलादेखि सुरुवाती दिनदेखि नै मलाई साथ सहयोग गर्दै आउनुहुने हाम्रा दिदीबहिनी दाजुभाइहरू अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ धेरै पहिलादेखि होइन। कसरी हाम्रो सहरलाई, हाम्रो देशलाई राम्रो बनाउने, सके त यो संसारलाई नै राम्रो बनाएर देखाउनु पर्थ्यो, तर त्यत्रो स्कोपमा अहिले जान हामी सक्दैनौँ होला। तर हाम्रो देशलाई चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता अभियानहरू चलाइरहेका छौँ। श्रमको अभियान भनौँ, सुधारको अभियान भनौँ, चेतनाको अभियान भनौँ होइन, विभिन्न खालका चाहिँ नै गतिविधि, खेलकुद, यी सारा कुराले यो देश नै बनाउनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ र पक्कै पनि यो देश बनाउनका लागि हामी जुट्ने नै छौँ। यो दिनको विशेष एउटा चाहिँ नि पक्ष चाहिँ के छ भने यो दिन चाहिँ हामीले राष्ट्रिय पोसाक लगाउँछौँ। मैले अहिले भर्खरै दौरा सुरुवाल फुकालेर आएको, किनभने खेल्नु पनि पर्यो। अब दौरा सुरुवालमा कसो फुटबल खेल्नु, तर दौरा सुरुवालमा फुटबल खेलेको भए त बा गिनिज बुकमा नाम पनि आउँथ्यो। गल्ती पो गरेँ कि जस्तो लाग्यो, लाल आउँ कि क्या हो होइन। हाम्रो सन्तोषजीले दौरा सुरुवालमा म्याराथन दौडेर गिनिज बुकमा नाम लेखाउनु भयो नि होइन। मैले पनि त्यसै गर्नु पर्थेछ, फुकालेर आइयो मिस्टेक होइन। दौरा सुरुवाल र चाहिँ ढाका टोपीसँग फुटबल गोल हानेको देख्दा त होइन त्यो राम्रो हुन्थ्यो, अलिकति बुद्धि पुऱ्याइने। जे होस् यो दिनमा चाहिँ हामीले हाम्रो चाहिँ नि होइन स्वजातीय हाम्रो देश भनेको हो र सुनेन र हो र खोइ को नि है, त्यो चाहिँ पछाडि राख्नु त, फेरि पछाडिबाट मलाई आफैले ढकेले जस्तो हुन्छ होला। र त्यो छ होइन, ठिक छ, ठिक छ, भइहाल्छ।
पछाडि पढिरहनु।
त्यसले गर्दाखेरि अब विभिन्न जात जातिले भरिएको हाम्रो चाहिँ सबै मिलेर बसेको देशमा जात जातिको वेशभूषा प्रदर्शन गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ विभिन्न मौलिक पोसाकमा हुनुहुन्छ। र यसरी चाहिँ नै हामी यो फ्राइडेलाई सुधारबार भनेर मनाउँदै आएका छौँ र धेरै खुसी लाग्छ। हामी प्रत्येक दिन इन्जोय गरिरहेका छौँ। मेरो कार्यकाल पनि सकिन आँट्यो होइन, इन्जोय गरेको गरेको इन्जोय गरेको गरेको हिजो जस्तो लाग्छ जितेको होइन। ऊ त्यो टी सर्ट हेरौँ त, खै त्यो टी सर्ट हेरौँ त, सङ्गमको हो त्यो अगाडिको टी सर्ट। त्यतिखेर मैले चुनाव जितेको थिइनँ। त्यो भोट माग्ने क्रममा मलाई अबिर लगाइदिनु भएको थियो। त्यो फोटो एकजना हाम्रो प्रतीक यस्तै नामको सरले खिचिदिनु भएको थियो, लामो लेन्सवाला प्रतीक होइन कि के पो हो नाम उहाँको, हिजो प्रतीक चामलिङ उहाँले खिचिदिनु भएको थियो। यति मजाले इन्जोय गरियो होइन यो दिनहरू, एकदम धेरै बिजी भएर पनि इन्जोय गरियो है। अफिसको काम पनि छँदैछ, फेरि बिहान पनि काम छ, बेलुका पनि काम छ, यस्तो गरी गरी कता गरी के कार्यक्रम, अत्यन्तै बिजी भइयो र अत्यन्तै रचनात्मक तरिकाले हामीले दिनहरू बितायौँ। अब धेरै पनि छैन है, खुसी लागेको छ। यो चाहिँ नि सधैँभरि यस्तो अभियानहरू चलिराख्नुपर्छ, चलाइराख्नुपर्छ होइन।
लिडरले एउटा बाटो मात्रै देखाउँछ, तर त्यो बाटोमा समाज हिँड्नु सक्नुपर्छ। सधैँभरि मैले यो कार्यक्रम चलाइदिइराखेर पनि हुँदैन, होइन? सधैँभरि मैले तपाईँहरूको लागि ढुङ्गा बोकिदिइराखेर पनि हुँदैन होला। मैले बाटो देखाउने हो, this is how we have to walk and this is where we have to go भनेर चाहिँ मैले देखाउने हो मार्ग र गन्तव्य, र त्यसमा समाज हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै गफ गरे जस्तो हुन्छ होला, केही छैन। हामी लागु औषध विरुद्ध एक छौँ। यहाँ धेरै सरहरू, मभन्दा धेरै धेरै अनुभवी मान्छेहरू यो विषयमा विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूको अनुभवहरू पनि हामीले सुनेका छौँ, थुप्रै थुप्रै अनुभवहरू सुनेका छौँ, कसरी सुधार्न सकिन्छ, सुध्रिन सकिन्छ। पहिला हामी चिप्लेर लडेकै हो त्यो फोहोरमा, होइन? त्यहाँबाट हामी उठेर फेरि एउटा, होइन, असल व्यक्ति बन्यौँ, बाउन्स ब्याक गरेर आयौँ, त्यहाँ भएर पनि बाहिर निस्कियो। यो कसरी निस्किन सकिँदो रहेछ भन्ने बारेमा ठुलो तपाईँको कार्यशाला गोष्ठीहरू गर्नु पर्नेछ, थुप्रै कुराहरू सिक्नुपर्नेछ हामीले, र त्यो अनुसारको हामीले चाहिँ नीति तय गर्नुपर्ने पनि छ। लागु औषध विरुद्ध धरान उपमहानगरपालिका सधैँभरि सचेत भएर लागि नै रहेको छ, लागि नै रहनेछ, लागि नै रहनुपर्छ। हाम्रो छोराछोरी बिग्रियो भने राम्रो हुँदैन। त्यसो भएको कारणले बरु यस्तो फुटबलहरूमा बिजी राख्ने, होइन, विभिन्न खेलमा बिजी राख्ने हाम्रो नानीहरूलाई भन्ने मेसेज पनि हामीले यो खेल मैदानबाट आज दिन चाहेका छौँ। र सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै आजको यो छोटो नै भनौँ अब, होइन, छोटो कार्यक्रम यहीँ समापन गरौँ र फुटबलतिर लागौँ, अलिअलि खेलौँ होला, होइन? ल, धन्यवाद, नमस्कार, thank you.